नमस्कार सबैलाई। मेरो नाम नेत्रप्रसाद देवकोटा, म गुप्तेश्वर भजन समुहको गुरु र मैले आज गुरुकुल भजन स्टुडियोलाई चाहिँ मैले दुई चारवटा भजन भन्न पाउँदा म पनि खुसी छु र हाम्रो भजन समूह खुसी छ। राम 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 हरि लीला भन्नु छ। महाराजा दुष्यन्तको लीला भन्नु छ। महाराजा दुष्यन्तको नारायण हे राम हे राम हे राम। राजा दुष्यन्त शिकार खेल्न भनेर जङ्गलमा आफ्ना घोडा हात्ती सहित आफ्ना फौजहरू साथमा लिएर जङ्गल घुम्दै घुम्दै जाँदा त्यसै अवसरमा कण्व ऋषिको आश्रमको नजिकै पुग्नुभयो र राजा दुष्यन्तले कण्व ऋषिलाई भेट्छु भनेर ऋषिको अगाडि पस्छु म भनेर नारायण ए बाबु गए सरासर। ऋषि भेटन भनिकन नारायण हे राम हे राम हे राम। गेटमा पुगेर बोलाउन थाल्नुभयो। त्यसै अवसरमा अनि मैया शकुन्तला भर्खर 14-15 की केटी गेटको अगाडि आएर ठिङ्ग उभिनुभयो र त्यसै अवसरमा राजा दुष्यन्तले सोध्नुभयो कि ऋषि कण्व कता जानुभयो भनेर सोद्धा अनि शकुन्तलाले भनिन् कि मेरो बुवा त तीर्थ गर्न जानुभयो, घरमा कोही पनि छैन, यो घरको जिम्मा मलाई लगाएर नारायण ए हजुर तीर्थ जानुभयो। स्नान गर्न भनिकन तीर्थ जानुभयो। नारायण राम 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 हरि घरमा कोही छैन। हेर न हेर लौ न यतिखेर घरमा कोही छैन। नारायण हे राम हे राम हे राम भन्दा मैया शकुन्तलालाई देखेपछि राजा दुष्यन्तको आँखा गड्यो र भन्न लागे कि नारायण ए बाबु कति राम्री हो। यसो हेरी ल्याउँदाखेरि कति राम्री हो। नारायण हे राम हे राम हे राम, यति राम्री केटी अब यी मुनि कण्व ऋषिको श्रीमती पनि थिएनन् घरबार पनि थिएन, यो नानी कसरी यी कण्व ऋषिको छोरी हुन गई। नारायण ए बाबु शङ्का लागेछ। दुष्यन्त राजा हेर न आज दुष्यन्त राजा हेर न आज शङ्का लागेछ। नारायण हे राम हे राम हे राम हे मैया, अब म यहीँ बस्न मिल्छ कि मिल्दैन भन्दा, हे प्रभु मेरो पिताजी तीर्थ जानुभएको छ, अब मैले कसरी बसौँ भनौँ भन्दा अब राजालाई आफ्नो राज्य हस्तिनापुरको सम्झना हटेर गयो। शिकार खेल्न गएका राजा आफ्नो घरबार बिर्सेर मैया शकुन्तला देखेर आफ्नो राज्य नै बिर्सेर अब उनै कण्व ऋषिको घरमा नारायण ए हजुर बासा बस्नुभयो। त्यसै बेला अवसरमा बास बस्नु नारायण हे राम हे राम हे राम, आज बस्यो भोलि बस्यो, साह्रै राम्री स्वर्गकी अप्सरा भन्दा पनि राम्री शकुन्तलालाई देखेपछि उनै अप्सरा मेनकाकी छोरी अप्सरा जस्तै थिइन्, त्यति राम्री देखेपछि घरबार बिर्सियो, रानी बिर्सियो, धन सम्पत्ति सबै बिर्सियो, आफ्ना प्रजाहरू दुनियाँ बिर्सियो। अब एकात्र शकुन्तलामा निमध्यान मन गयो। अनि शकुन्तला पनि साह्रै राम्री, त्यसै कारणले उनले पनि राजा दुष्यन्तलाई साह्रै माया गर्न थाल्नुभयो। त्यसै अवसरमा दुवैजनाको हिमचिम बन्न गयो र नारायण ए बाबु भयो सल्लाह, भयो सल्लाह। दुवैजना मिलिकन भयो सल्लाह। नारायण हे राम हे राम हे राम। तत्पश्चात राजा दुष्यन्तले मैया शकुन्तलालाई प्रस्ताव राख्नुभयो, हे मैया अब तिमी र मेरो साह्रै ठुलो हित बस्यो, बिहा गरौँ, अब बिहे नगरिकन म पनि बस्न सक्दिनँ भनेपछि अनि शकुन्तलाले भनिन् कि नारायण ए हजुर अब कसो गर्ने हो? भन्नुभयो त्यो बेलामा अब नारायण हे राम हे राम हे राम। अब राजा दुष्यन्तले भन्नुभयो कि हे मैया तिमी र म गन्धर्व बिहे गरौँ। नारायण ए मैया हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? भन न भन नढाँटिकन हुन्छ कि हुँदैन? नारायण हे राम हे राम हे राम। मन्जुर भएपछि गन्धर्व विवाह गरेर शकुन्तलाले राजा दुष्यन्तको गलामा नारायण ए बाबु माला लाउनु भयो।